बारा जिल्ला मधेस प्रदेशमा पर्ने समथल भूभाग भएको एक सुविधा सम्पन्न जिल्ला हो। यो जिल्ला उद्योग, व्यवसाय, कृषि उत्पादन र आर्थिक दृष्टिले नेपालकै उत्कृष्ट जिल्ला मानिन्छ। यस जिल्लामा 2 उपमहानगरपालिका, 5वटा नगरपालिका र 9वटा गाउँपालिका गरी कुल 16वटा स्थानीय तहहरू रहेका छन्। यिनै स्थानीय तहहरूमध्ये आदर्श कोतवाल गाउँपालिका बारा जिल्लाको दक्षिण पूर्वमा पर्ने एक ऐतिहासिक, धार्मिक, सांस्कृतिक र कृषि उत्पादनको अथाह सम्भावना भएको सुन्दर र रमणीय गाउँपालिका हो। 2073 फागुन 27 गते साविकका महेन्द्र आदर्श, लक्ष्मीपुर कोतवाली, पटेर्वा टेढाकट्टी र इनरवामाल 5वटा गाविसलाई समायोजन गरी बृहत आदर्श कोतवाल गाउँपालिका बनाइएको हो। यस गाउँपालिकाको केन्द्र 1 नम्बर वडाको महेन्द्र आदर्श बजारमा रहेको छ। यस गाउँपालिकाको कुल क्षेत्रफल 36.24 वर्ग किलोमिटर रहेको छ। 2078 सालको जनगणना अनुसार आदर्श कोतवाल गाउँपालिकाको कुल जनसङ्ख्या 31,364 रहेको छ। यहाँ मधेसी, थारू, दलित, मुसलमान समुदायका मानिसहरू अधिक संख्यामा बसोबास गर्छन्। यस गाउँपालिकाको पूर्वमा रौतहट जिल्लाको मैलापुर नगरपालिका, पश्चिममा पचरौता नगरपालिका, उत्तरमा बारागढी गाउँपालिका र दक्षिणमा सिमरौनगढ नगरपालिका पर्दछन्। यो गाउँपालिकामा 8वटा वडाहरू रहेका छन्। यस गाउँपालिकाको वडा नम्बर 1 मा रहेको महेन्द्र आदर्श र वडा नम्बर 8 मा रहेको ऐतिहासिक, धार्मिक र पर्यटकीय स्थल कोतवाल बाबाको मन्दिरको नामलाई मिलाएर यस गाउँपालिकाको नाम आदर्श कोतवाल गाउँपालिका राखिएको छ। यो गाउँपालिका गाउँ नै गाउँले भरिएको छ। यहाँका अधिकांश मानिसहरू कृषि पेसामा आबद्ध छन्। यहाँ वर्षमा 3 बाली धान, गहुँ, मकै, तोरी, मसुरो, मौसम अनुसारको तरकारी बाली उत्पादन हुने गर्दछ। आदर्श कोतवाल गाउँपालिकालाई बारा जिल्लाकै अन्न भण्डार मानिन्छ। यहाँ माछा पालन र पशुपालन व्यवसाय पनि गरिन्छ। साथै गाई भैँसी पालन गरी दुग्ध उत्पादन पनि गरिँदै आएको छ। यस गाउँपालिकाको आन्तरिक आम्दानीको स्रोत एकदमै थोरै छ। सिफारिस, दस्तुर र शुल्क आदि मात्रै आन्तरिक आम्दानीको मुख्य स्रोतको रूपमा रहेको पाइन्छ। यस गाउँपालिकाले सडक पूर्वाधार निर्माण, शिक्षा, स्वास्थ्य र कृषि क्षेत्रलाई उच्च प्राथमिकता दिएर विकास र निर्माणको काम गर्दै आएको छ। यस गाउँपालिकाले सबै वडाहरूमा समान विकास गर्दै आएको आदर्श कोतवाल गाउँपालिकाका अध्यक्ष जवाहर प्रसाद बताउनुहुन्छ।
प्रदेशबाट, मन्त्रालयबाट जुन जहाँ जहाँबाट चाहिँ सेवा आउँछ सबैले चाहिँ सहकार गरेर मैले चाहिँ गरिराखेको छ। कहीँ अदूषित छैन। हाम्रो चाहिँ जति पनि काम भएको छ स्ट्यान्डर्ड रूपमा एकदम तयार छ। जुन बेला जो पनिले चाहिँ हेर्न सक्छ त्यो हेर्न सक्छ। त्यो अब धेरैजसो कुरामा चाहिँ अब केही व्यक्तिहरूको इच्छामा छैन भने राम्रो गुणस्तर भएको भएन, उसले अख्तियारमा पनि पुगेछ। त्यो अख्तियारले पनि आएर हामीले चाहिँ त्यो नाप जाँच गरेर धन्यवाद पनि दिएछ। अनि त्यो सिस्टमबाट अलि चाहिँ बढी काम नै गरेको हो। त्यस्तो कुरोको हाम्रो चाहिँ भइरहेछ। अब एउटा कुरा म भन्न चाहन्छु, भर्खरै यो मन्त्रालयबाट चाहिँ खानेपानीको व्यवस्था मिलाउने मध्य प्रदेश सुक्खा क्षेत्र घोषित गरे। त्यो जुन जुन ठाउँमा सुक्खा पऱ्यो त्यहाँ त्यहाँ सानो ट्युबवेल हुन्छ नि, 400 450 फिटको जडान गरेर अनि चाहिँ हामी त्यसमा चाहिँ हामी जडान गरेका छौँ। अर्को कुरा ट्युबवेलको देख्छौँ गरे बोरिङ पाइपहरू पनि जडान गरेका छौँ। हामी बजेट त्यति छ त्यति मात्रैमा त हिँड्ने हो, त त्योभन्दा त बाहिर जानु पर्दैन। अनि अब रह्यो स्वास्थ्यको कुरा, शिक्षाको कुरा। शिक्षामा जति पनि जुन स्कुल छन् हाम्रो गाउँपालिकाभित्रमा सकभरि म धेरै वाडा अध्यक्षहरू पनि लगाएर अब यो पहिलेको दरबन्दी हो, 58-59 सालको दरबन्दी हो। तर यो जनताले चाहिँ जुन विद्यार्थीहरू छन् त्यो सङ्ख्या वृद्धि भइरहेछ नि। त म आफ्नो आदर्श कोतवाल गाउँपालिकाबाट चाहिँ जुन जुन विद्यालयमा अलि केही केही शिक्षकहरूको कमी छ, हामी जोडनार गरेर नै वाडामा बजेट राख्ने, वाडाबाट पनि गराउने चाहिँ आवश्यक नभई नहुनेको काम जुन हुनेवाला छैन त्यो भार त्यहाँ त्यहाँ पनि भर्ना सर्ना गरेर सूचना निकालेर नियुक्ति गरेर त्यहाँ सञ्चालन गराइरहेका छौँ। शिक्षामा हामी पनि अन्यत्र रूपले हामी चाहिँ धेरै ध्यान गरेका छौँ। त्यो उसको कुर्सी टेबल हाबीजाबी भर्खर फेरि हाम्रो लगभग 2 करोडको पैसा आएछ। अब त्यसको सबै कुन कुन ठाउँमा त्यो टेबल बेन्चको आवश्यकता छ, स्वास्थ्यमा पनि आवश्यकता छ, त्यसको पनि हामीलाई गर्न लगाइरहेका छौँ। अब केही दिनमा हामी चाहिँ गर्छौँ। भर्खरै यो थानाको नजिकमा कृषि भवन जुन छ हैन, अनि धेरै परिश्रम गरेर उहाँबाट प्रदेशबाट जोडनार गरेर चाहिँ सहकार गरेर उहाँले पनि दुतले भवन बनिसकेको छ। यो बाटोकै सम्बन्धमा मूल मूल बाटो जुन छ नि हाम्रो गाउँपालिकाभरिमै कुनै पनि बाटो बाँकी छैन।
यस पालिकामा अध्यक्ष जवाहर प्रसाद, उपाध्यक्ष मीरा देवी र वडाध्यक्षहरूको पहलमा गाउँपालिकाका सबै वडाहरू जोड्ने वडा स्तरीय सडकहरू कालोपत्रे गर्ने र ग्राभेल सडक बनाउने, स्तरोन्नति गर्ने, गाउँ र बस्ती जोड्ने ग्राभेल र ढलान सडक बनाउने, नाला बनाउने, पुल कलभर्ट बनाउने र कृषि सडक बनाउने काम धमाधम भइरहेको छ। सबै वडा र बस्तीहरूमा विद्युतीकरण गरिएको छ। कृषि उत्पादन बढाउन सिँचाइका लागि विद्युतीकरण, पुल गाड्ने, तार जडान र पानी तान्ने विद्युतीय मोटर वितरण, कृषि मोटर सञ्चालनमा विद्युत महसुल अनुदान दिने जस्ता काम गरिएको गाउँपालिकाका अध्यक्ष जवाहर प्रसाद बताउनुहुन्छ।
कृषिमा के छ कि हामीले कृषकहरूलाई बोर्डिङ कोही पनि व्यवस्था हामी केही यही ठाउँमा चाहिँ गरेका छौँ र कृषकको लागि यो खडेरी पर्दाखेरि आदर्श कोतवालमा अब लाइनको कमीले, भोल्टेजको कमीले 44मा त मान्छेहरू आफ्नो कामको हिसाबले लगाउँछन्, धेरै ट्रान्सफर्मरहरू जलिएका पनि छ। तर विद्युत विभागसँग मैले चाहिँ आफ्नो नेतृत्वमा, आफ्नो बलमा, आफ्नो पैरवीमा रिक्वेस्ट गरेर चाहिँ धेरै ट्रान्सफर्मरहरूले चाहिँ आदर्श कोतवालमा चाहिँ मैले चाहिँ लगाइसकेको छु। तर बारा जिल्लामा 16 स्थानीय तर 16 स्थानीयमा मभन्दा बढी ट्रान्सफर्मर कसैले पनि युज गरेको छैन, त्यति मैले गरेको छु। अनि त्यो कृषकहरूले जुन यो कृषि मिटरको जुन बिल जुन छ हामी चाहिँ गाउँपालिकाबाट तिरिरहेका छौँ। उहाँले पनि सेवा दिइरहेको छ। कृषि मिटरको बिल उहाँले नलागोस्, गाउँपालिकाबाट तिरेको कृषिले त्यही पनि सहयोग पनि गरेको हो। अनि त्यो जनताहरूलाई सेवा गर्नको लागि एम्बुलेन्स पनि मैले 24 घन्टा सेवामा राखेको छु। एकै सुक्खा नलिने गरी निःशुल्क पनि गरेका छौँ। हामी सकभरि धेरै ठाउँमा हर काममा हामी चाहिँ तत्पर छौँ। हाम्रो नै यो सेवा गर्ने काम हो। म त नोकरी कर्मचारी त होइन नि, कर्मचारी त गएर होइन जो तलब तन्खा खानेर जाने। त मैले भोट गर्दाखेरि, भोट लिँदाखेरि त भनेकै हो हामी सेवा गर्छौँ, जनताको चाहनाकै बुझ्छौँ।
पालिकाको न्यायिक समितिमा जग्गा विवाद, लेनदेन विवाद, घरेलु हिंसा, महिला हिंसा र सम्बन्ध विच्छेदका उजुरी पर्ने गरेका छन्। त्यसरी परेका उजुरीहरूमा दुवै पक्षका कुरा सुनेर दुवै पक्षलाई मिलाएर मिलापत्र गराउने गरिएको गाउँपालिकाकी उपाध्यक्ष तथा न्यायिक समितिको अध्यक्ष मीरा देवी बताउनुहुन्छ।
न्याय समिति माने झगड़ा दन होले जौनों के मिला के खेत उत के बारे में सब केहू के मिला के जो न हो सकले तो आगा जाले, न तो सबके यही में मिला जुला के सब केहू के माने अथी फरिया दिया। हाँ, घरेलू आवले माने झगड़े दन के माने खेते बाड़ी के बारे में समय तो सब जगह जमीन के सबके बारे में आवे। अले मंदिर रोड वोड सब कुछ विकास सब बढ़िया से भेल बा। पक्की रोड, नाला ढलान बराबर होले, सब कुछ बढ़िया से मल कईयन गो मठ मंदिर बन गेल, सब वार्ड में होले, आठों वार्ड में सब काम बढ़िया से होले।
यस गाउँपालिकाको आफ्नै दुई तल्ले भव्य कार्यालय भवन निर्माण भइसकेको छ। सबै वडाहरूको वडा कार्यालय भवन निर्माण भएका छन्। सबै वडाहरूमा स्वास्थ्य चौकी भवन निर्माण भइसकेका छन्। गाउँपालिकाको 15 बेडको अस्पताल भवन निर्माण सम्पन्न भइसकेको छ। यस पालिकाले गुणस्तरीय विकास निर्माणको काम गर्दै आएको छ। नागरिकहरूलाई छिटो छरितो प्रशासनिक सेवा र अहिले अनलाइनबाट सेवा दिन थालेको प्रमुख प्रशासकीय अधिकृत विजय कुमार चौरसिया बताउनुहुन्छ।
तपाईँको हामीले जति पनि सेवा छ नागरिकलाई सहजता प्रदान होस् भनेर एकीकृत सेवा केन्द्रमा हामी जोड दिएका छौँ। जस्तै के अरे हामी विद्युतीय शासनमा जोड दिएका छौँ। अनलाइन मार्फत प्रथम धेरै सेवाहरू दिन थाल्यौँ, जस्तै नागरिकता सिफारिसको कुराहरू भयो, त्यसपछि सामाजिक सुरक्षा भत्ता वितरण सम्बन्धी भयो, नागरिक नवीकरण सम्बन्धी विषयहरू भयो। यस्ता अनलाइन सेवा मार्फत हामीले सेवालाई गुणस्तरीय र नागरिक सन्तुष्टि होस् भनेर उद्देश्य अनुरूप हामी चाहिँ सेवा दिन वितरण गरिरहेका छौँ। अहिले म आएदेखि यहाँ शिक्षा र स्वास्थ्यमा सबसे पहिले शिक्षामा एकदम राम्रो प्रगति भएको देख्छु म।
अर्को कुरा स्वास्थ्य क्षेत्रको विस्तार भएको देख्छु म। यहाँ भर्खर हाम्रो 15 सयको एउटा अस्पताल बनेको छ र त्यो अस्पताललाई यसै वर्ष चाहिँ हामी सञ्चालनमा ल्याउनु छौँ। सबै क्षेत्रलाई हामी समेटेर अगाडि बढेका छौँ। जस्तै अपाङ्गका निम्ति पनि यो वर्ष हामीले केही कार्यक्रम सञ्चालन स्पेसली अपाङ्गलाई तोकेर पनि हामी कार्यक्रम सञ्चालन गर्न गइरहेछौँ। अर्को कुरा कृषकको लागि चाहिँ मलको वितरण हामी गरिरहेका छौँ। यो वर्ष चाहिँ हामी सामाजिक विकास मार्फत त्यस्तो उत्पादनमूलक कार्यक्रम लिएर आएका छौँ। जस्तै मकैको खोस्टाबाट टोपी बनाउने कार्यक्रम, जुन स्थानीय तहमा मकैको खेती यता पर्याप्त हुँदो रहेछ, जुन मकैको खोस्टा हुन्छ नि सर, त्यसबाट टोपी बुन्ने, तपाईँको ह्यान्ड जुन झोला हुन्छ त्यो बनाउने धेरै कुराहरू, त्यसबाट हाते टुल्स, औजार, हाते टुल्स जुन हुन्छ नि त्यस्ता बनाउने हामी तालिम लिएर आएका छौँ। यो वर्षभन्दा अगाडि पनि चलायौँ, तर मलाई त्यो तालिम एकदम महत्त्वपूर्ण पर्यो लाग्यो। स्थानीय तहमा स्थानीय स्रोत साधनको उपभोग गरेर उत्पादन गर्न सकियोस् र त्यसलाई हामी निर्यात गर्न सक्यौँ अरू ठाउँमा भनेर उद्योगका साथ हामी काम गरेका छौँ।
यस गाउँपालिकामा कर्मचारी दरबन्दी अनुसार नभए पनि काम भइरहेको प्रशासन प्रमुख राम एकवाल प्रसाद यादव बताउनुहुन्छ।
सोचिरहेको छु कम्प्युटर अपरेटर लिएर कार्यालय सहयोगी अनि थप कर्मचारीको पनि आवश्यकता छ। अब बोर्डबाट पास हुन्छ अनि विज्ञापन भएपछि हामी प्रशासनबाट विज्ञापन गर्छौँ अनि कर्मचारी जनशक्ति हामी फुलफिल गर्छौँ।
वडा स्तरमा छनौट भएर आएका योजनालाई योजना शाखाबाट तयार गरी गाउँ सभाबाट पारित गरेर कार्यान्वयनको चरणमा जाने योजना शाखा प्रमुख बलिप्रसाद यादव बताउनुहुन्छ।
वडाबाट तपाईँको योजना छनौट गर्छ अनि त्यसपछि त्यो यहाँ तपाईँको गाउँपालिकामा आउँछ अनि गाउँपालिकाबाट तपाईँको समितिहरू, विभिन्न समितिहरू छ, त्यो समिति मार्फत त्यो तपाईँको पास हुन्छ अनि त्यसपछि कार्यपालिकाबाट त्यो भएपछि तपाईँको गाउँसभाबाट पारित हुन्छ।
योजनालाई सम्झौता भई विकास निर्माणको काम सम्पन्न भएर सबै प्रक्रिया पूरा भएर आएका फाइलहरूको चेकद्वारा भुक्तानी हुने र कर्मचारीहरूको तलब भत्ता भने EFT सिस्टममा भुक्तानी हुने गरेको लेखा प्रमुख पप्पु कुमार चौधरी बताउनुहुन्छ।
सूत्र भन्ने एउटा सफ्टवेयरमै हामीले चाहिँ यहाँ लेखा राख्ने गरिएका छौँ। हिसाबहरू बिग्रिन्छ भनेर हामीले चाहिँ क्यास चेकैको माध्यमले हामीले चाहिँ गरिरहेछौँ।
यस गाउँपालिकाको 1 नम्बर वडा साविक महेन्द्र आदर्श गाविसको 1 देखि 6 नम्बर वडा क्षेत्र पर्दछ। यस वडामा पिच सडक, पक्की नाला, ढलान सडक बनेका छन्। यस वडामा पोखरीको संरक्षण, छठीघाटको निर्माण गरिएका छन्। 1 नम्बर वडा कार्यालयले सेवाग्राही जनतालाई छिटो छरितो प्रशासनिक सेवा दिँदै आएको छ। यस वडामा 15 बेडको दुई तल्ले भव्य र सुविधा सम्पन्न अस्पतालको भवन पनि बनिसकेको छ। यस गाउँपालिकाको कार्यालय भवन बनाउन र श्री रामचरित्र माध्यमिक विद्यालय भवन बनाउन दानवीर समाजसेवी र महेन्द्र आदर्श गाउँ पञ्चायतका पूर्व प्रधान पञ्च स्वर्गीय रामचरित्र प्रसाद जैसवालले 52 बिघा जग्गा दान दिनुभएको थियो। उहाँले दानमा दिएको जग्गामा गाउँपालिकाको दुई तल्ले प्रशासनिक भवन, अन्य भवन, 15 बेडको गाउँपालिका अस्पताल भवन, आयुर्वेदिक औषधालय भवन र यहाँको सबैभन्दा ठूलो श्री रामचरित्र मावि उच्च मावि बनेको छ। वडा नम्बर 1 मा पालिका स्तरको क्रिकेट मैदान बनाइएको छ। यहाँ गत मङ्सिर 1 गतेदेखि 6 गतेसम्म मेयर कप क्रिकेट प्रतियोगिता भएको थियो। चिउटाहामा ठूलो खानेपानीको ट्याङ्की निर्माण गरी स्वच्छ खानेपानी वितरण हुँदै आएको छ। यो वडा हुँदै हुलाकी सडक मार्ग पनि छ। यहाँको खोलामा झोलुङ्गे पुल निर्माण भएको छ। जमुनिया टोलमा ब्रह्मस्थान मन्दिर छ। जमुनिया टोलमा ढलान सडक बनेको छ। विद्युत पोल तार लगाएर सिंचाईका लागि विद्युत पुर्याएको छ। यस क्षेत्रमा राम्रो कृषि उत्पादन हुने गर्दछ।
अहिले त सबै प्रगति छ, रोडमा प्रगति छ, हेरेको सबै विकास त प्रगति छ, शिक्षा स्वास्थ्यमा राम्रै छ।
हाँ, विकास भेलै मंदिर में देखू ना, उहे करल लाइन लगौले बाड़न, पक्का पिटौले बाड़न, प्लास्टर भी करौले बाड़न।
1 नम्बर वडाको विकासका सम्बन्धमा वडा अध्यक्ष कुशवाहा भन्नुहुन्छ।
वाडाको विकास हामी अब सबै थोकमा गरेका छौँ, शिक्षामा पनि गरेका छौँ, स्वास्थ्यमा पनि गरेका छौँ, अनि तपाईँको अब रोड नाला सबै गरेका छौँ। तर अब हामी जनताको के छ केही नबुझ्ने कुराहरू त्यो पनि हामी राखेका छौँ, त्यो बुझाउनको लागि। धेरै जसो अब विद्यार्थीहरू तपाईँको स्कुल पढ्न जाँदैन, दलित वर्गको विद्यार्थीहरू, त्यसलाई पनि हामी एउटा प्रशिक्षणको कार्यक्रम राखेर हामी प्रशिक्षण गराएछौँ। गराएर त्यसलाई फेरि हामी जुन विद्यार्थीले कपडा लगाउने क्षमता छैन जो गार्जियनको, त्यो के अरे हाम्रो गाउँको मान्छेको, त्यसलाई हामी अलिकति पुरस्कार राखेर कपडाको लागि त्यो पनि हामी दिएका छौँ।
यस पालिकाको 2 नम्बर वडा महेन्द्र आदर्श क्षेत्रमा पर्दछ। यस वडामा सडक पूर्वाधार निर्माणमा जोड दिइएको छ। स्थानीय बासिन्दाहरूको माग अनुसार पिच सडक, ढलान सडक, ग्राभेल सडक, नाला निर्माण, कुलो निर्माण, कृषकलाई बिउ बिजन वितरण आदि काम हुँदै आएको छ। 2 नम्बर वडाले कृषि र कृषि सडक पूर्वाधार निर्माण, विद्युत पोल, तार जडान, दलित भवन निर्माणमा जोड दिएको वडाध्यक्ष मनोज कुमार मेहता बताउनुहुन्छ।
अभी तक त विकास के काम भेल है, ज्यादा करके कृषि पर फोकस देले छी हमसब। कृषि लाइन विस्तार, कृषि नाला के बान्ह पानि ई सबके सड़क, नया कृषि सड़क और स्कूल के और स्वास्थ्य पर ज्यादा फोकस हम दे रहल छी।
यस वडाको खजुरियामा झोलुङ्गे पुल रहेको छ। पुलपारी बारागढी नगरपालिका पर्दछ। यहाँ मेहनती किसानहरू रहेका छन्। वर्षमा 3 बाली लगाएर प्रशस्तै आम्दानी गर्ने गर्दछन्। यहाँ यस्ता शक्तिपीठहरू र मन्दिरहरू देख्न सकिन्छ। यस वडामा पिच सडक, ग्राभेल सडक, ढलान सडक निर्माण भएको स्थानीय बासिन्दा बताउँछन्।
बहुत सुंदर भेलै, सब प्रकार के घेरायल है, मंदिर उंदिर में टाइल मार्बल लागल है, बुझल। बहुत विकास कैले है, नया नया रोड बहरा देले है, बहुत विकास कैले है।
तो ये देखला के हिसाब से तो इस साल बढ़िया काम कैले बा लोग। कई गो ऐसे नया रोड भी निकल गल जब से कार्यकाल में बा। ये मंदिर बहुत दिन से लवारिस रहलक जगह, एकर बाउंड्री भेल, मंदिर के निर्माण भेल, ये सब बा। रोड बनल है नया रोड से जौन के ना रहे पहले से। और बोले हाँ लाइन भी गेल बा, अभी कुछ अधूरा बा इस साइड में लाइन के।
लाइनो गेल बा, अभी कमियो बा।
यस गाउँपालिकाको 3 नम्बर वडा साबिक इनरवा माल गाविस क्षेत्रमा पर्दछ। यस वडामा पनि ढलान सडक, ग्राभेल सडक, नाला निर्माण भएका छन्। 3 नम्बर वडा उपाध्यक्ष मीरा देवीको निवास भएको वडा हो। यस वडामा पनि तीव्र गतिमा विकासको काम भइरहेको छ। यहाँका जनतालाई सिपमूलक तालिम दिएपछि नाङ्लो बुनेर बिक्री गरी आय आर्जन गर्नेहरू बढेका छन्।
एगो नांगलो के 250 में बिकाले, बढ़िया नांगलो रही त उहे 300 400।
भटिनियामा सार्वजनिक पोखरी पनि रहेको छ। झुनामाईको मन्दिर पनि बनेको छ। बतरामा ठूलो राम जानकी मन्दिर छ। बतरामा 3 नम्बर वडा कार्यालय रहेको छ। 3 नम्बर वडाको विकासका सम्बन्धमा वडा अध्यक्ष भन्नुहुन्छ,
हामी त सामाजिक अनि भौतिक अनि कृषि शिक्षा हामी सबैमा काम गरेका छौँ। जसरी भयो हाम्रो स्कुल शिक्षा भयो त शिक्षामा हामी भवन बनवाएका छौँ। अनि चाहिँ तपाईँको कृषिमा त हामी दुई तिनवटा यहाँ कुलो छ त्यसलाई सरसफाइ गराएका छौँ। एउटा स्टेज बोरिङ चालु गराएको छु। साबिकको वार्ड नम्बर 6 मा दुईटा चाहिँ मन्दिर बनवाएका छौँ। साबिकको 3 नम्बर वार्डमा एउटा मन्दिर छ। चाहिँ भटिनियाको जति चाहिँ मन्दिर छ त्यति हामी निर्माण गराएका छौँ।
यहाँका पोखरीको संरक्षण गर्ने सिंचाई व्यवस्था गरेको छ। यस वडाको विकास र निर्माणको सम्बन्धमा स्थानीय बासिन्दाहरू भन्नुहुन्छ,
विकास जवन भेलै तवन ठीके भेलै का। विकास त ये भेल बा, हमनी के देखे मंदिर भेल बा, ओने दूगो मंदिर बनल बा, रोड ना बना, रोड एने पिटाइल बा, उधर नया रोड के स्थापना भेल बा एगो।
मंदिर भेल बा देखे दोसर कुछो नहीं।
काम जवन भेलै तवन ठीके है अभी।
वार्ड में भेल है। ब्रह्म स्थान बनल है, दूगो ब्रह्म स्थान है, मठ में बनल है, स्कूल में आ ढलान होल है।
भएको जे होस्, हामीले देखे अनुसार, उहाँले गरेको अनुसार हामीले ठिक ठिकै लाग्छ।
अच्छा से गेल है, बढ़िया से गेल है कि शिक्षा में, स्वास्थ्य में, बाटो घाटो में, मठ मंदिर में, हर वार्ड में बढ़िया से कल गेल है। देखले बड़ी घूम फिर निरीक्षण कर बड़ी जोर जोर जाके अपने के पड़ोसिया बड़ी हमने दुनू गोड़ा जाइले निरीक्षण में।
4 नम्बर वडा इनरवा माल क्षेत्रमा रहेको छ। यस वडामा पनि विकासका कामहरू तीव्र गतिमा भइरहेका छ। यहाँ पशुपालन हुने भएकोले ओम दूध संकलन केन्द्र, दूध डेरी पनि खुलेको छ। वडाको 2 तले भवन बनेको छ। सार्वजनिक जग्गाको चारैतिर पर्खाल लगाई संरक्षण गरेको छ। यस गाउँपालिकाले रंगशाला निर्माणका लागि जग्गाको व्यवस्था गरिसकेको छ। खेलकुद क्लब र संस्थाहरूलाई खेलकुद सामग्री वितरण गर्दै आएको छ। ज्येष्ठ नागरिक, सन्त, महन्त, मस्जिद र मदरसाका मौलानाहरू, विधवा एकल महिलाहरूलाई सम्मान गरेको छ। यहाँ मस्जिद रहेको छ। मस्जिदलाई गाउँपालिकाले सहयोग गरेको छ।
तो इस मस्जिद के बारे में यही कि ये मस्जिद जो है ना ये धर्म स्थल है। ये मस्जिद में लोग जो है ना आकर नमाज, पूरे गांव मोहल्ले के लोग आकर नमाज पढ़ते हैं और उसके आगे हम इब्तिदा करते हैं, नमाज पढ़ाते हैं। और 5 वक्त 24 घंटा में 5 बार लोग नमाज जो है ना पढ़ने के लिए आते हैं और उनके आगे हम होकर के हम नमाज पढ़ाते हैं।
वडाको विकास निर्माणको सम्बन्धमा वडा अध्यक्ष शेष जवाहिर भन्नुहुन्छ,
त्यसपछि मैले नाला र बाटोको ढलान हाम्रो चारवटा टोल पर्छ भने चारौँ छुने गरी एउटा टोल पनि मैले बाँकी राखेको छैन, सबैमा गरेको हो। किसानको लागि सरेहमा हामी तार पोलको व्यवस्था गरेको हो। लक्षित वर्गको लागि हामी महिलाको तालिम समयमा हाम्रो भइराखेकै छन्।
यहीँ मेरो चाहिँ वार्ड नम्बर 4 मा चाहिँ अब विद्यालयको चाहिँ पर्खाल निर्माणहरू भएकै छ, नाला बनेकै छ, अब यहीँ अगाडि विद्युतको काम गरेकै छ पालिकाबाट। यहीँ अब किसानहरूको लागि विद्युतीकरण गर्नुभएको छ। अब यो भन्दा कि यो जेनजी आन्दोलन हुनुभन्दा पूर्व यहाँको किसानहरूको चाहिँ अब विद्युत महसुल जुन अब तपाईँको हुन्छ कृषि विद्युत महसुल उहाँले पालिकाबाट फ्री गर्नुभएको थियो, तर तिर्नु भएको छ हैन। अब यसपालि पनि हामीले सल्लाह दिएका थियौँ कि यसपालि किसानहरूलाई कम्तीमा चाहिँ तपाईँले अब यो जुन यो विषादी छर्किने जुन टङ्की हुन्छ कम्तीमा यसपालि त्यो गरिदिनुहोस्। उहाँले पनि अब बजेटमा राख्नु भएको छ, उहाँले गर्नुहुन्छ।
सबै वडाहरूमा स्वास्थ्य चौकी भवन निर्माण भइसकेको र स्वास्थ्य चौकीहरूबाट नियमित बिरामीहरूले अपरेसन र विशेषज्ञ सेवा बाहेक उपचार सेवा र 90 प्रकारका औषधि निशुल्क पाउँदै आएको स्वास्थ्य चौकी प्रमुख बताउनुहुन्छ।
उपकरण छ उहाँहरूले जे जे हामीले चाहिने आवश्यक सामानहरू औषधिदेखि लिएर उपकरण जस्ता उपकरणहरू जुन चाहिने हामीहरूले जाँच गर्नको लागि त्यस्ता उपकरणहरू उहाँहरूले सजिलै हामीलाई उपलब्ध गराउँदै आइराख्नु भएको छ। खास गरेर रुगाखोकीहरू लिएर झाडापखालाहरू यो चाहिँ सिजनल चाहिँ उहाँहरू लिएर बच्चाहरू लिएर आइराख्नु भएको छ। हामी पर डे चाहिँ 50 देखि 55 वटा पेसेन्ट चाहिँ यहाँ पर डे आइरहेको छ, जसमा हाम्रो चाहिँ स्टाफ चाहिँ हामी फुलफिल छौँ। हाम्रो पालिकाले चाहिँ यहाँ चाहिँ स्टाफ चाहिँ फुलफिल गरेको छ। अनि अर्को कुरा चाहिँ औषधिहरू पनि छ हामीसँग, चाहिने जति हामीसँग औषधि उहाँ पालिकाले उपलब्ध गराउँदै आइरहनु भएको छ।
टेढकट्टीमा 5 नम्बर वडाको कार्यालय पनि छ। यहाँ शिव मन्दिर पनि छ। यो वडामा मुस्लिम समुदायका मानिस पनि बस्दछन्। यहाँ मस्जिद रहेको छ। यहाँ दैनिक 5 पटक नमाज पढ्न मानिसहरू आइरहन्छन्।
त्यो गाउँपालिकाबाट त्यो टोयलेट जुन छ त्यो सहयोगमा बनिया छ। अरू त्यसमा काम अलिकति बाँकी छ। त्यहाँ मुफ्त बनाउन मानस केटाकेटीको पढ्नको लागि।
यहाँ ब्रह्मबाबा मन्दिर जाने ढलान सडक बन्दैछ। यो वडा हुँदै हुलाकी सडक मार्ग गएको छ। यहाँको हाट बजारको विकासमा पालिकाले आर्थिक सहयोग गर्दै आएको छ। यस्ता खोलाबाट सिंचाईको व्यवस्था पनि गरेको पाइन्छ। यस वडाको विकासका बारेमा 5 नम्बर वडाका वडा अध्यक्ष रूपेश नारायण सिंह बताउनुहुन्छ।
सबभन्दा पहिले त हाम्रो वार्डमा धेरै पिछडिएको यो आदर्श कोतवाल गाउँपालिका वार्ड नम्बर 5 भन्नेको योभन्दा पहिले त त्यहाँ विकासको कुनै अवधारणै देखिएको थिएन। तर म यो चुनावपछि म जितेर आएको बेलादेखि नै सबभन्दा पहिले दलित भवन साबिक वार्ड नम्बर 3 मा जुन थियो त्यसलाई हामी कार्यान्वयन गरे। त्यसपछि बाटो ढलान त्यो बिर्ता मठको नजदिकमा गराए। त्यसपछि ग्रेभल पनि गाउँमा बिछाए। बाटो ढलान साबिक वार्ड नम्बर 5 मा जुन थियो त्यहाँ गराए। नयाँ कृषि बाटो जुन रुपौलिया गाउँको उत्तरतिर बिर्ता एउटा टोल जोड्ने बाटो थियो त्यसलाई नयाँ बाटो कृषि बाटो हामीले बनाए। माई ब्रह्म मन्दिर निर्माण जुन टेढाकटीमा हाम्रो थियो त्यो बनाए। त्यहाँसम्म जानको लागि टेढाकटी बिर्ता बाटो ढलान गराए। त्यसपछि आधारभूत विद्यालय टेढाकटीको नयाँ भवनको निर्माण भयो, त्यसका काम पनि सम्पन्न भइसकेको छ। त्यस्तै आधारभूत विद्यालय रुपौलियाका नयाँ भवन निर्माण गराए। त्यस्तै सामुदायिक भवन रुपौलिया साबिक वार्ड नम्बरमा 9 मा पर्छ, त्यसलाई पनि हामी बनाए, नयाँ भवन निर्माण गराए। खानेपानीको व्यवस्था चाहिँ वार्डभरि सबैको लागि गरे। सामुदायिक भवन पञ्चायत भवनको अगाडि जुन चाहिँ हाम्रो साबिक वार्ड नम्बर 2 मा पर्छ त्यो नयाँ भवन त्यहाँ सामुदायिक भवन पनि बनाए। दलित भवन निर्माण जुन चाहिँ हाम्रो साबिक वार्ड नम्बर 7 मा पर्छ त्यो भवन पनि हामीले बनवाए। मन्दिरका निर्माण जुन साबिक वार्ड नम्बर 4 मा पर्छ त्यो हाम्रो कार्यकालमा नै भनेको छ। कृषिको लागि तारपोल ट्रान्सफर्मर जडान हामीहरूको कार्यकालमा नै बनेको छ। त्यस्तै कृषि बाटो निर्माण रुपौलिया माई बरमदेखि लिएर त्यो भोलासम्म बाबासम्म त्यो कालोपीसम्म जाने नयाँ बाटो निर्माण हामीहरूको कार्यकालमा नै गराएको हो। त्यस्तै रुपौलिया गाउँको बाटो ढलान हामीहरूको कार्यकालमा नै भएको हो। त्यस्तै सौर बत्ती जडान, त्यस्तै कच्ची बाटो ग्रेभल निर्माण, नयाँ भवन तथा स्वास्थ्य चौकीको नयाँ भवन पनि निर्माण हाम्रै कार्यकालमा भएको हो।
विद्यालयको भौतिक पूर्वाधार निर्माण, पर्खाल निर्माण, गेट निर्माण, विद्यालय भवन निर्माण र शैक्षिक गुणस्तर वृद्धिका लागि गाउँपालिकाले प्रशस्तै बजेट विनियोजन गरेर सहयोग गरिरहेको विद्यालयका शिक्षक बताउनुहुन्छ।
शिक्षा क्षेत्रलाई गाउँपालिकाले अग्रपंक्तिमा राखेको छ। यसमा कुनै किसिमको कमी नरहोस् भन्ने आशयले तीव्र गतिमा विकास गर्दैछ जस्तै हाम्रो विद्यालयको मर्मत सम्भार, टोयलेट सम्बन्धी, बाउन्ड्री सम्बन्धी, कम्प्युटर सम्बन्धी सबै थोक पुरा होस् भन्ने यो पालिकाको चाहना हो र चाहना बमोजिम काम गर्दैछ।
6 नम्बर वडाको पटेर्वामा स्वास्थ्य चौकी छ। पटेर्वामा नेपाल राष्ट्रिय मावि पनि रहेको छ। यस्ता विद्यालयहरूमा भवन, शौचालय, गेट पर्खाल निर्माण, डेस्क बेन्चको व्यवस्था, शिक्षक दरबन्दी वृद्धि, शैक्षिक सामग्री वितरणमा गाउँपालिकाले प्रशस्तै बजेट छुट्याएर काम गर्दै आएको छ। पटेर्वाको हाट बजार स्थलमा टहरा निर्माण, धर्मशाला निर्माण, शिव मन्दिर, राम जानकी मन्दिर, माईस्थानको संरक्षण गरेको छ। 6 नम्बर वडा कार्यालयले जनतालाई प्रशासनिक सेवा छिटो छरितो रूपमा दिँदै आएको छ। यस वडामा सडक, शिक्षा, स्वास्थ्य र कृषि क्षेत्रलाई प्राथमिकता दिएर काम गर्दै आएको 6 नम्बर वडाका वडा अध्यक्ष राजु कुमार गुप्ता बताउनुहुन्छ।
अहिले त काम 3.5 वर्षमा धेरै काम भइसकेको छ। हाम्रो चाहिँ अब स्कुलको त्यो अफिस भवन थिएन, भवन बनाइदिए, तपाईँको नाला बनाइदिए, अनि हरेक अनुदान पनि दिन्छु स्कुलमा। हाम्रो जसरी हुन्छ नि, टिचर छैन हाम्रो स्कुलमा, अब गाउँपालिकाले पनि दिँदैन टिचर, त्यही भएर आफ्नो पैसा राख्नुपर्छ, दान दिनुपर्छ। अब त्यसले चाहिँ हाम्रो स्कुल चलिरहेको छ अहिले। अब त्यही छ। अब अर्को चाहिँ अब यही ढलान हुन्छ, भवन पनि बनेछ, अब त्यही वडा कार्यालय बनाउने प्रयास गरेछु।
विद्यालयको भौतिक पूर्वाधार निर्माण र शैक्षिक गुणस्तर वृद्धिका लागि गाउँपालिकाले प्रशस्तै बजेट विनियोजन गरेर सहयोग गरिरहेको विद्यालयका शिक्षक बताउनुहुन्छ।
यहाँ जनप्रतिनिधि यहाँको वार्डबाट हाम्रो 5 जना स्टाफ राख्नुहुन्छ, 5 जना स्टाफ राख्नुभएछ। अनि त्यो बिल्डिङ बनाउनु भएको छ होइन वार्डले। प्राय गुणस्तर एकदमै राम्रो छ। हाम्रो यो यसपालिको एसीमा हाम्रो बारा जिल्लामा चौथो स्थानमा छ।
6 नम्बर वडाको विकास निर्माणको सम्बन्धमा स्थानीय बासिन्दा भन्नुहुन्छ।
गाउँ कार्यपालिकाबाट जे पनि काम भइरहेको त्यो त ठिकै छ। अब यहाँ भौतिक संरचनाको रूपमा अब त्यहाँ भवन पनि बनिसकेको छ।
हजुर, यो जुन हाम्रो मठ मन्दिर बनेको छ नि, त्यो हाम्रै आफ्नै गाउँपालिकाकै र वडाकै सहयोगले बनेको छ। यसलाई राम्रो संरचनामा ल्याउनको लागि त्यो मन्दिरको जुन छ नि त्यो रङ मर्मतहरू अलि बाँकी छ।
7 नम्बर वडाको बेलवा टोलमा वडा कार्यालय छ। बेलवामा नेपाल राष्ट्रिय प्रावि पनि छ। यहाँ गाउँपालिकाले 67 पूजा स्थल, छठी घाट र शौचालय निर्माण गरेको छ। यस वडामा ढलान सडक, ग्राभेल सडक, कृषि सडक निर्माणको काम भएको 7 नम्बर वडाका वडा अध्यक्ष जनक ठाकुर लोहार बताउनुहुन्छ।
हमने 3.5 में सर्वप्रथम हमने हर एक साल स्कूल में भी 5 लाख रुपया रख के स्कूल के संरक्षण कैली, वाडा के भी संरक्षण लता बलू भत्ता भूंग रहे ओके भी संरक्षण कर दिली। नया प्रक्रिया में रोड जहाँ जहाँ न रहे तहाँ तहाँ निकासा क के अभी तक ले नया प्रक्रिया में हम लागल बाड़ी आ ओके लगावे के चाहत बाड़ी, कैसे हमर वाडा सुधार सफल होए वो स्थिति में हम लागल बाड़ी। हमर वाडा में स्वास्थ्य चौकी न रहे ओकरा भी संरक्षण क के व्यवस्था क के आ यसो ओकरा के डॉक्टर रखे के सुधार में हम लागल बाड़ी। किसान के लिए अथी फ्री करवा दिल बाड़ी, कृषि मीटर फ्री करवा देली।
यस वडामा शंकर मन्दिर पनि छ। गाउँ, टोल र बस्तीहरूमा राम्रो ढलान सडक बनेका छन्। 7 नम्बर वडाको विकास निर्माणको सम्बन्धमा स्थानीय बासिन्दा भन्नुहुन्छ।
रोडो बनल है, मन्दिरो बनल है, ओकरा बाद नाला निकलले है, तारो के काम भेल है, विद्युत के काम भेल है, ना भेल से बात ना है।
अब के त्यही अगाडिको ढलान भएछ, अनि उता अलि खेतबारीमा चाहिँ पोल तार अलिअलि यताउति भएछ।
बाटो रोड पनि भएछ, मन्दिरको काम पनि भएछ, यति पोल सोलको सबैको व्यवस्था भएछ,
ढलान भएछ, मन्दिर छ।
पहिला त राम्रो थिएन हैन, अहिले चाहिँ राम्रो भएछ हैन। अहिले चाहिँ एकदमै राम्रो छ। पहिला त राम्रो थिएन हैन, अहिले चाहिँ एकदमै राम्रो छ। हाम्रो वार्ड नम्बर 7 मा 170 जना मुस्लिम छ हैन, उहाँले पनि गर्नुभएछ, सहयोग गर्नुभएछ, उहाँले वार्डलाई मेयर साहबले पनि गर्नुभएछ।
यस गाउँपालिकाको वडा नम्बर 8 नम्बर वडामा ऐतिहासिक, पुरातात्विक र धार्मिक महत्व बोकेको प्रसिद्ध कोतवाल बाबाको मन्दिर पनि रहेको छ। यो कोतवाल मन्दिर प्राचीन सिमरौनगढ राज्य प्रवेश गर्ने मुख्य द्वार हो। रामनवमीमा कोतवालका महिलाहरू गएर कंकालिनी माईको पूजा गर्ने गर्दछन्। नगए अनिष्ट हुन्छ भन्ने विश्वास छ। कोतवालमा फलामको चिउरा र दही राखेर पूजा गरिन्छ। कोतवाल नामका व्यक्ति यो ठाउँमा रहेर सिमरोन गौडको सुरक्षा गर्थे। त्यसैले उनकै नाममा यहाँ कोतवाल बाबाको मन्दिर बनाइएको किंवदन्ती सुनिन्छ। यहाँ कोतवाल मठ र रामजानकी मन्दिर पनि छ। मन्दिर परिसरमा सोलर बत्ती जडान गरिएको छ। यहाँको माध्यमिक विद्यालयको भौतिक अवस्थाको सुधार, लक्ष्मीपुर कोतवाली स्वास्थ्य चौकी भवनको निर्माण, मठ मन्दिरहरूको संरक्षण, ब्रह्ममाई मन्दिर पुनर्निर्माण लगायतका विकासका काम भएको 8 नम्बर वडाका वडा अध्यक्ष हरिनारायण प्रसाद कुशवाहा बताउनुहुन्छ।
अहिलेसम्म यो तीनटा भवनहरूको निर्माण गराए, पर्खालको निर्माण आए, फिल्डलाई व्यवस्थापन गर्ने तर्खरमा मैले लागेको छु। म भरपुर अवस्थामा सिँचाइको लागि पनि म किसानको लागि केही न केही गर्छु। अहिले आफ्नो वार्डमा 235 तार पोल गराएर हैन मैले किसानको लागि सिँचाइको लागि भरपुर व्यवस्था अहिलेसम्म गरेर एउटा राम्रो काम सकभर मैले गर्न लागेको छु। यो बजार व्यवस्थापनको काममा पनि टावर लाइट लगाएर बजार व्यवस्थापन गरेर शौचालयको व्यवस्था गरेर प्रतीक्षालयको व्यवस्था गराएर हैन बनाएर त्यो पनि हामी यो बजार व्यवस्थापन गरेका छौँ। स्वास्थ्यमा होस्, शिक्षामा होस्, कृषिमा होस्, सामाजिकतामा होस्, मठ मन्दिरमा होस् हैन सबैमा तपाईँले भनेको कुरा अहिलेसम्म गर्दै आएको छु र अहिले जुनसम्म मेरो बाँचेको छ त्यसमा पनि म सक्रिय छु, गर्छु हैन। तपाईँले भनेको कुरा, आदेश दिएको कुरा अहिलेसम्म म बिर्सेको छैन र बिर्सिने पनि छैन।
गाउँपालिकाको विकासका सम्बन्धमा स्थानीय बासिन्दा भन्नुहुन्छ।
विकास त बहुत बढ़िया भेलै। विकास के क्रम में स्कूल बनिए गेल, नाला बनते बा, रोड ढलाते बा, सब विकास के परिवर्तन होता।
8 नम्बर वडाको बोधीचोकमा हाट बजार लाग्ने गर्दछ। यहाँ गाउँपालिकाबाट सार्वजनिक शौचालय निर्माण गरिएको छ। 8 नम्बर वडाको आफ्नै भवन पनि रहेको छ। यस वडा भवनबाट स्थानीय जनताले प्रशासनिक सेवा र विकासको कामको सुविधा पाउँदै आएका छन्। यस वडामा इट्टा भट्टा रहेको छ। यहाँको लक्ष्मीपुरमा रहेको जम्नी खोलामा ठूलो तटबन्ध बाँधी पोखरी बनाएर बोट सञ्चालन गरी पर्यटकीय स्थल बनाउने गाउँपालिकाको भावी योजना छ। साथै किसानका लागि सिंचाई गर्ने योजना पनि छ। चिउटाहामा गाउँपालिकाले जटाही माईको मन्दिर निर्माण गरेको छ। यस वडामा एक तल्ले स्वास्थ्य चौकी भवन पनि बन्दैछ। यहाँ दैनिक 25-30 जना बिरामी उपचारका लागि आउने गरेको सिहेव सञ्जय कुमार ठाकुर बताउनुहुन्छ।
सर, यहाँ बिरामी लगभग पर डे हाम्रो चाहिँ लगभग 30-35 जतिको बिरामी आउँछ। ल त्यही एआरआईका रोगीहरू आउँछ, जस्तैमा बच्चाहरू पनि आउँछ। र यहाँ हाम्रा अब त्यो जस्तैमा डायबिटिज भयो, हाइपर टेन्सनका बिरामीहरू पनि बेला बेलामा आइरहेको हुन्छन् र त्यो सुविधाहरू चाहिँ पहिलेदेखि खासै नभएको हुनाले अहिले चाहिँ हाम्रो डिस्कन्टिन्युटी भएको छ। अब बेला बेलामा हाम्रो चाहिँ मेटफर्मिनहरू जस्तैमा ट्याब्लेटहरू जुन डायबिटिजका छन् त्यस्ताहरू चाहिँ आउँछ कहिलेकाहीँ, फेरि त्यो सकिन्छ। त्यो हिसाबले हाम्रो जुन कन्टिन्युटी हुन्छ नि, जुन बिरामीको अब जस्तैमा डायबिटिज भयो या हाइपर टेन्सनका रोगीहरू उहाँहरूलाई त सधैँ मेडिसिन चाहिन्छ, त्यस्ता मेडिसिनहरू कन्टिन्यू नभएर चाहिँ बिरामीहरू पनि त्यस्ता हाम्रो चाहिँ खासै यहाँ बिचमा भएको हो।
यस गाउँपालिकाका सबै वडाहरूमा प्राविधिक र गुणस्तरीय शिक्षा, स्वास्थ्य र कृषिका क्षेत्रमा यस गाउँपालिकाले केही गर्न खोजेको जस्तो देखिन्छ। आगामी दिनमा यस गाउँपालिकामा अझ राम्रो काम गरेर देखाउने आदर्श कोतवाल गाउँपालिकाका अध्यक्ष जवाहर प्रसाद बताउनुहुन्छ।
सम्पूर्ण मिलाएर एउटा आदर्श कोतवाल गाउँपालिका स्थानीय सरकार हो। एउटाले त हुँदैन नि, सबैले मिलाएर गरिरहेछौँ। अब सकभरि त्यही आशा राखेका छौँ। कुन किसिमले जनताको फेरि माइनेट आउँछ नि, हामी जनतामा जान्छौँ, फेरि प्रश्न क्वेसन गर्छौँ, हाम्रो बजेट यति छ, तपाईँको टोल टोलमा के आवश्यकता पर्छ। अब सम्पूर्ण त हामी त भगवान छैन नि, हाम्रो हातमा त्यो पैसा बढी पैसा पनि छैन, आर्थिक पनि सोच्दैन। त्यो जुन हाम्रो भागबन्डामा प्रदेशबाट मन्त्रालयबाट जुन आउँछ त्यही अन्तर्गतमा नि बाँडफाँट गएर चाहिँ योजना चलाउने हो, चाहे सेवा गर्ने हो, त्योबाट त बाहिर जानु पर्दैन। त सकेसम्म जति छ त्यतिमा हामी जोडनार गरेर ल सम्पूर्ण 22-23 वटा गाउँ छ, सबै गाउँमा केही न केही त राख्नुपर्छ नि, हामी पनि राखेका पनि छौँ। तपाईँहरू हेर्दै जानुहोस् कुन ठाउँमा गलत भइरहेछ त्यो पनि हेर्नुहोस्, मलाई पनि भन्नुहोस् फलानु ठाउँमा मेयर साहब गलत भइरहेछ, म तुरन्त गएर त्यहाँ उ गर्छु, कारबाही गर्छु। यसमा कुनै हाम्रो दुविधा छैन। हामीले चाहिँ यस्तो म गर्दै गर्दैन, मैले त्यस्तो भ्रष्ट मान्छे छैन। हाम्रो इमान्दारी आफ्नो प्रतिष्ठा हो, हाम्रो नेतृत्व हाम्रो नै काम लाग्छ। झुटो कुरा गर्दाखेरि त फलस हुन्छ नि, त्यस्तो भने म गर्नेवाला छैन।
जबसम्म हाम्रो चाहिँ 1.5 वर्षको अरू टाइम छ, त्यो टाइम अन्तर्गतमा राम्रोसित जुन किसिमको जुन साथीहरू युवा साथीहरू हुन्, जो पनि हुन्, वो सबैजनालाई सहकार गर्ने गरी हामी चाहिँ विकासको बाटोतिर लाग्छौँ र गराउँछौँ र गर्न पनि चाहन्छु। इच्छा मेरो त्यही नै हो।
यस गाउँपालिकामा धान, गहुँ, मकै, तोरी, मसुरो, दालहन, तेलहन र तरकारी पकेट क्षेत्र बनाएर सिंचाईमा अनुदान दिई प्रशस्तै कृषि उत्पादन वृद्धि गरी कृषकको आम्दानी बढाउन सकिन्छ। यहाँका किसानहरूले खाद्यान्न र विविध तरकारी बाली लगाएर राम्रो उत्पादन गरी प्रशस्तै आर्थिक लाभ लिँदै आएका छन्। यस पालिकालाई बारा जिल्लाको व्यवस्थित बसोबास स्थल र गुणस्तरीय शिक्षाको हब बनाउन पनि सकिन्छ। यस गाउँपालिकाले आगामी 3.5 वर्षको अवधिमा शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, सडक पूर्वाधार, खानेपानी, विद्युतीकरण, सडक बत्ती, सिंचाई, हाट बजार जस्ता क्षेत्रमा थप विकास गरेर यस गाउँपालिकालाई शिक्षा, स्वास्थ्य, कृषि, व्यवस्थित बसोबासको स्थल बनाउन सक्दछन्। साथै कृषि उद्योगको विकास, ऐतिहासिक, धार्मिक र सांस्कृतिक स्थल संरक्षण गर्दै सुन्दर, शान्त, सफा र समृद्ध आदर्श कोतवाल गाउँपालिका बनाउन सक्ने अधिक सम्भावना रहेको देखिन्छ।